नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी वर्तमान देशको अवस्थाको बारेमा विश्लेषण गर्दै आइरहेका छौँ, साथसाथै राजनीतिक दलहरूको गतिविधिको बारेमा पनि कुराकानी गर्दै आइरहेका छौँ। राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा प्रधानमन्त्री सुशीला कार्की र तीन ठूला दलका शीर्ष नेताहरूबीच चाहिँ मङ्गलबार शीतल निवासमा छलफल भएको छ र छलफलमा चाहिँ फरक मत पनि देखिएको अवस्था छ। छलफलमा चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड फागुन 21 गते नै चुनाव हुनुपर्ने पक्षमा रहेको अवस्था छ भने यसैगरी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने संसद पुनर्स्थापनाको पक्षमा देखिएका थिए। आउँदो फागुन 21 गते चाहिँ तोकिएको चुनावका लागि वातावरण बनाउने प्रयास अन्तर्गत राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ प्रधानमन्त्री र ठूला दलहरूबीच चाहिँ समझदारी बनाउन छलफलको वातावरण निर्माण गर्नुभएको थियो र सोही अनुसार चाहिँ छलफल भएको अवस्था थियो। हामी देशको वर्तमान अवस्था सँगसँगै चुनावको तयारीको विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ नेकपाका नेता सोमप्रसाद पाण्डे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, अहिले अब यो पछिल्लो समय चाहिँ नेताहरूबीच भेटघाट बाक्लिँदो अवस्थामा छ, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
एउटा यो आवश्यकता हो। अहिले यो मुलुकमा जुन खालको परिस्थिति निर्माण भएको छ र अहिले पनि हामी सङ्कटबाट मुक्त भइसकेका छैनौँ। बाहिर झट्ट हेर्दाखेरि सजिलो अनि कुनै त्यस्तो खालको भोलि दुर्घटना नहुने पनि अब अनुमान गर्न सकिन्छ।
हजुर।
कतिपय सवालमा संसारको प्र्याक्टिस हेऱ्यो भने संसारका धेरै देशहरूमा त्यहाँको अस्थिरता, त्यहाँको स्वाभिमान, त्यहाँको आफ्नो एउटा सार्वभौमिकता, यी धेरै कुरामा असर गर्ने गरी ठाउँ ठाउँमा भएका घटनाक्रमहरूले जस्ता खालका घटनाक्रमहरू हामीले पाइरहन्छौँ। त्यस कारण त्यसले गर्दाखेरि हामी धेरै अलि डराउनु पर्ने र चाहिँ अलि सजग पनि हुनुपर्ने र त्यसको निम्ति कसरी समाधान गर्न सकिन्छ मुलुकलाई एउटा शान्तिपूर्ण तरिकाले र मुलुकको एउटा हरेक क्षेत्रका विकासहरू, चाहे त्यो व्यवस्थासँग सम्बन्धित हो, चाहे मुलुकको समृद्धिसँग हो, चाहे नेपाली जनताको राजनीतिक अधिकारको कुरा होस्, र त्यसको सँगसँगै हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लोकतन्त्रमा दल बलियो नभएसम्म लोकतन्त्र यो गणतन्त्र बलियो हुँदैन।
हजुर। हजुर।
यी सबै कुरा ध्यानमा पुर्याएर हामीले चाहिँ धेरै चलाकीका साथ धेरै ध्यान पुर्याएर चाहिँ काम गर्नु आवश्यक।
हजुर।
अहिले 2082 सालको 24 गतेको जेएनजी आन्दोलन,
हजुर।
हामी जेएनजी आन्दोलन भयो। अब जेएनजी आन्दोलन अत्यन्तै सकारात्मक, त्यसभित्र भएका घुसपैठ जुन आगजनीदेखि लिएर तोडफोडको काम भयावह डरलाग्दो, त्यसभित्र धेरै घुसपैठ भएको महसुस हामीले सबैले गरेका छौँ। यी सबै कुरो ध्यानमा राखेर हामी राजनीतिक पार्टी हो।
हजुर।
अब यो एउटा कुरा म स्पष्टका साथ सबैमा अनुरोध गर्छु जानकारीको निम्ति र त्यहाँ मेरो आफ्नो भावना व्यक्त गर्न चाहन्छु। जबसम्म सबै राजनीतिक पार्टीले ध्यान दिएछन् सबै समस्याको समाधानको बाटो निस्कन सक्दैन। यो सबै कुराको सार के हो, मजबुर के हो भन्दाखेरि राजनीतिक पार्टीहरू एक अगाडि बढ्ने कुरा र चाहिँ समस्याको समाधान निकाल्न सबैले आफ्नो स्वार्थ त्यागेर मुलुकको र जनताको हितमा काम गर्नको निम्ति भावना व्यक्त गर्नै पर्छ। अहिले कस्तो भएको छ भने प्रतिशोधको भावना, राजनीतिक राजनीतिक नेताहरूमा प्रतिशोधको भावना अनि पछाड बछाड भावना देखिएछ। यो अब हामी सबैले त्याग्नुपर्छ।
हजुर।
हाम्रो जस्तो देश चाहिँ धेरै संसारका धेरै देशहरूमा हाम्रो देश हर क्षेत्रको चाहिँ सम्पन्न र समृद्ध देश हो।
हजुर।
यसलाई हामीले निर्माण गर्नको निम्ति हामी सबै राजनीतिक पार्टी लाग्नुपर्ने आवश्यकता छ।
हजुर। हजुर।
हो र सँगसँगै केही दिन यता जुन मुलुकले एउटा निकास निकाल्नको निम्ति राष्ट्रपतिज्यूको पहलमा हिँड्दै भएको सर्वदलीय भनौँ अथवा ठुला राजनीतिक पार्टीसँगको चाहिँ भेटघाट कुराकानी, त्यसको सँगै प्रधानमन्त्रीले गरेको राजनीतिक दलसँगको चाहिँ छलफलका विषयहरू अत्यन्तै सराहनीय छ।
हजुर। हजुर हजुर हजुर। समग्रमा भन्ने हो भने अहिलेको अवस्थामा चाहिँ राजनीतिक समझदारी चाहिँ अति आवश्यक छ, सबै दलहरू मिल्नुपर्ने।
होइन, अति आवश्यक होइन यो नेतृत्व। यसमा चाहिँ कसैले कुनै खालको कमी गर्ने र चाहिँ कुनै प्रतिशोधको भावना वा चाहिँ मुलुकलाई बिर्सेर आफ्नो मात्रै कुरा राख्न चाहिँ पाइँदैन र हुँदैन। अब सबै राजनीतिक पार्टीहरूले अत्यन्तै एउटा चाहिँ सकारात्मक ढङ्गले पहिलो देश हो, त्यसपछि जनता हो, त्यसपछि बल्ल आफ्नो पार्टी हो, यो कुरो ध्यान दिएर अगाडि।
अहिलेको अवस्थामा हेर्ने हो भने सबै राजनीतिक दलमा त्यो समझदारी त देखिएको अवस्था छैन नि त। अब हिजो शीतल निवासकै छलफलको कुराकानी गरौँ, छलफलमा पनि कित्ताकाट भएको अवस्था छ। अब दुई दल संसद पुनर्स्थापनाको पक्षमा छन् भने केही दलसँगै प्रधानमन्त्री र अब राष्ट्रपति चाहिँ चुनाव नै गर्नुपर्ने पक्षमा उभिएको अवस्था छ, नेकपा सहित प्रधानमन्त्री र राष्ट्रपति चाहिँ। अब यसले समझदारी कसरी निक्लिन सक्छ र कसरी चाहिँ अब भनौँ न चुनावको वातावरण कसरी हुन सक्छ या चुनावै निकास चाहिँ कसरी हुन सकिन्छ?
अब यस्तो चुनावको वातावरण त बनाउनै पर्छ, चुनावको विकल्प छैन अहिले। अब जुन जेनजी आन्दोलन भदौको 23 र 24 गते जे भयो त्यसले एउटा सङ्केत गरेको छ। त्यो सङ्केत भनेको नयाँ ढङ्गले मुलुकलाई अब अगाडि बढाउनुपर्छ र यो देशको सङ्घीय लोकतन्त्र गर्दै झन्डै 75 वर्षको बिचमा 1997मा गङ्गालाललाई फाँसी दिने बेलामा गङ्गालालले पुष्पलाललाई हटाउनु भएको थियो।
हजुर।
माइलो भाइले चाहिँ यो देशको जनताको हितको निम्ति, जनताको हक अधिकारको निम्ति जनसंविधान लगायत लेखेर अनि यो देशको चाहिँ सेवामा लाग्नु भन्नुभएको। त्यसपछि सबै नेताहरू, चाहे नेपाली कङ्ग्रेसको होस् चाहे कम्युनिस्ट पार्टीको होस्, सबै लागेर हामीले 1997देखि हामीले जोड जोड बल गर्दै गर्दै 2072 आश्विन 3 गते हामीले संविधान, जनसंविधान संविधान सभा मार्फत प्राप्त गरेका छौँ। र अहिले तपाईँले हाम्रो यो संविधान हेर्नुभयो भने धारा 16देखि 48 हेर्नुभयो भनेदेखि जुन नेपाली जनताको हक अधिकारको व्यवस्था गरिएको छ, संसारका कमै देशमा यस्तो खालको हक अधिकारको व्यवस्था गरिन्छ।
हजुर।
त्यसको सँगसँगै जुन राजकीय एउटा चाहिँ देशको चाहिँ संरचना तयार गर्ने कुरा त्यसमा ध्यान पुर्याएको छ। त्यस कारण यो संविधान पनि हामीले बचाउनुपर्छ। हामीले ल्याएको लडाइँ ठुलो योगदान छ, वैज्ञानिक सङ्घर्षबाट ल्याएको सङ्घीय लोकतन्त्रलाई गर्नुपर्छ। यसको निम्ति राजनीतिक पार्टीले ध्यान नपुर्याएपछि सबै कुराबाट हामी भोलि चाहिँ भाग्यमा पर्न सक्छौँ। त्यस कारण चाहिँ राजनीतिक पार्टीले ध्यान पुर्याउने यसकोदेखि चाहिँ मलाई थोरै हो।
हजुर। अब नेकपाको कुरा गर्ने हो भने सुरुवातदेखि
अब तपाईँले भन्नुभएको कोही चुनावको पक्षमा, कोही चाहिँ संसद पुनर्स्थापनाको पक्षमा भन्नुभएको छ। तर के छ भनेदेखि अहिले संसद पुनर्स्थापना भन्दा हामी निर्वाचन जान्छ, फागुन 21 गतेको निम्ति तोकिएको छ र यो तोक्दाखेरि पनि हामी संविधानको व्यवस्था अनुसार नै गरेका छौँ, हामी छैनौँ।
हजुर।
संविधानको धारा 61मा राष्ट्रपतिलाई धारा 61को 3 र 4मा जे व्यवस्था गरिएको छ त्यो अनुसार नै हामीले चाहिँ यो सरकार बनाएको र निर्वाचनको घोषणा गरेको हो। त्यस कारण त अब हामीले यसलाई निर्वाचन सम्पन्न गर्ने गरी अगाडि बढ्नुपर्छ। अहिले चाहिँ संसद पुनर्बहालीको चाहिँ यदि हामीले चाहिँ राख्यौँ भनेदेखि त्यसले हामीलाई भोलि ठुलो एउटा चाहिँ नोक्सान पनि हुनसक्छ। होइन, अब सबै राजनीतिक पार्टीको सर्वपक्षीय सर्वदलीय एउटा सहमति भयो भनेदेखि त हामीले नयाँ ढङ्गले संवैधानिक व्यवस्थामा जे छ त्यसलाई चाहिँ प्रयोग गरेर त्यसमा खास गरेर धारा 61को 3 र 4 जो चाहिँ राष्ट्रपतिलाई हामीले चाहिँ धेरै अधिकार दिएका छौँ। किनकि मलाई थाहा छ, म संविधान निर्माण गर्दाखेरि म संविधान सभाको सदस्य पनि हो र त्यसमा अझै म मस्यौदा कमिटीको सदस्य हो।
हजुर हजुर।
हामीले जानी बुझिकन त्यो चाहिँ अधिकार राष्ट्रपतिलाई राखेका छौँ। त्यो अधिकार प्रयोग भएर अहिले चाहिँ यो सरकार बनेको, त्यसका यसैमा टेकेर हामीले अरू थप योजना बनाउन सक्छौँ। तर सर्वदलीय सर्वपक्षीय सहमति बिना हामीले चाहिँ केही गर्न सक्दैनौँ। संविधान बचाउनुको निम्ति पनि हामी सर्वदलीय सर्वपक्षीय संविधानमा टेकेर संविधानलाई मिचेर त हामी सर्वदलीय सर्वपक्षीयले पनि केही गर्न सक्दैनौँ। तर संविधानलाई टेकेर हामीले यी सबै कुरा व्यवस्था गर्न र मुलुकको चाहिँ एउटा अप्ठ्यारोलाई निकास निकाल्नको निम्ति हामी काम गर्न सक्छौँ।
त्यसो भने अहिले चाहिँ संसद पुनर्स्थापना असम्भव जस्तै हो, संसद पुनर्स्थापनाले चाहिँ अझै जटिलता निम्त्याउँछ।
आजको घडीमा हेऱ्यौँ भनेदेखि यसलाई मैले निरपेक्ष रूपमा चाहिँ हुँदै हुन्न त म भन्दिनँ, तर अहिलेको आजको परिस्थिति भनेको निर्वाचन नै हो।
हजुर हजुर। संसद पुनर्स्थापना भन्दा पनि निर्वाचनले चाहिँ निकास दिन्छ।
त्योदेखि बाहेक हाम्रो सर्वदलीय सर्वपक्षीय त्यसमा पनि संविधानको धारा 61 टेकेर अरू थप निर्णय केही गर्न सक्छौँ। के एकाध महिला चुनाव सार्न सकौँला अथवा अरू खालको कुनै सल्लाह गर्न सकौँला। यसभित्र अब जेनजी पनि एउटा पार्टीको रूपमा,
अब अलिकति सर, जस्तो अब हजुर हजुर, यो समस्याको समाधान निकास चाहिँ हजुर हजुर
या जेनजी पनि अब सुन्नुहोस्, अब त्यसभित्र के छ भने जेनजी पनि त्यत्रो आन्दोलन गरेपछि जेनजी पनि एउटा पार्टीको रूपमा हो नि त, हुन त यो उमेर समूह हो, त्यो खालको बनिसकेका छैन। तर चाहिँ जेनजीलाई पनि साथ लिएर हामीले चाहिँ एउटा निकास मुलुकलाई निकाल्न त सक्छौँ।
हजुर।
त्यसमा धारा 61 को 3 र 4 प्रयोग चाहिँ राष्ट्रपतिबाट हामीले गरेर हामी अरू थप योजना बनाउन सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ निर्वाचन बाहेक विकल्प देखिँदैन। तर यहाँ के छ भने धमिलो पानीमा माछा मार्ने कोसिस हुन सक्छ।
अब जस्तो यहाँले हजुर
अहिले चाहिँ हाम्रो अस्थिरतालाई हेरेर अरू खालका चाहिँ यी अदृश्य शक्तिहरू पनि मडराउन खेल्न सक्छन्। यसबाट पनि हामी होसियार हुनुपर्छ।
अब अहिलेको सङ्कटको समाधान निर्वाचन नै हो भनिरहँदा आधार चाहिँ के हुन सक्छन् भन्ने पनि हुन्छ। जस्तो यहाँले यसअघि भन्नुभयो हाम्रो संविधान उत्कृष्ट छ।
होइन, त्यसमा चाहिँ के ठुलो कुरो छैन। सुन्नु, निर्वाचनको निम्ति राज्य लाग्यो भने आज हामी सुरक्षाकर्मी, नेपाली सेना हेर्नुहोस्, जनपथ प्रहरी हेर्नुहोस्, अथवा चाहिँ सशस्त्र प्रहरी हेर्नुहोस्, अथवा चाहिँ हाम्रो अनुसन्धान विभाग हेर्नुहोस्, झन्डै झन्डै 2.5 लाख जति सङ्ख्या त हाम्रो सुरक्षाको मात्रै छ।
हजुर हजुर।
त्योदेखि बाहेक प्रत्येक नागरिक त्यो देशको चाहिँ एउटा वर्दी बिनाको सिपाही हो। उसले पनि सबै सरकारी सुरक्षादेखि लिएर मुलुकको हकमा, हितमा र मुलुक र जनताको हितमा काम गर्नुपर्छ। त्यस कारण चाहिँ हामी सबै लागेपछि निर्वाचन असम्भव छैन। यसमा त इच्छा शक्तिको कुरा हो, सङ्कल्पको कुरा हो।
अब निर्वाचनले निकास दिन्छ भन्नेमा चाहिँ कसरी ढुक्क हुने त? यसअघि पनि निर्वाचन नभएको होइन।
अब हेर्नुहोस्, त्यसमा त अब सबैलाई अविश्वास, सुन्नुहोस्, अब सबैलाई अविश्वास गरेर,
अब यहाँले भन्नुभयो नि त संविधान नै उत्कृष्ट छ भन्नुभयो, कार्यान्वयनमा संविधान गयो, खोइ त गर्न सकिएन नि त।
सबैलाई अविश्वास गरेर विगतमा पनि अब यस्ता खालका घटनाहरू हामीले चाहिँ जनमतबाटै टुङ्ग्याएका छौँ।
अब त्यही ढाँचा अनुसार हजुर।
अब निर्वाचन भनेको एउटा जनमत हो। गएको निर्वाचनमा झन्डै 1 करोड 9 लाख भोट खसेको छ। हाम्रो 3 लाख झन्डै 3 करोड जनसङ्ख्यामा हाम्रो 1/3 झन्डै 45% मत चाहिँ हाम्रो भोट खस्ने खालको छ। भनेपछि त्यो जनमत हो। जनमतको आधारमा हामीले चाहिँ जे फैसला हुन्छ त्यसलाई त मान्नु पर्यो त।
अब नयाँ नेतृत्वले काम गर्छ भन्ने चाहिँ आधार छैन नि त।
त्यसमा
फेरि यस्तै समस्या फेरि दोहोरिन सक्छ।
होइन, यस यही हो सबभन्दा ठुलो कुरो चाहिँ हामी राजनीतिक पार्टीहरूले चाहे नयाँ या पुराना हौँ, अब यहाँनिर चाहिँ यो मैले भने नि एउटा शब्दै प्रयोग गरेको छु मैले, गाली गलौज गरेर ईर्ष्याको अनि त्यसपछि प्रतिशोधको भावना जे चाहिँ देखाइएको छ, नयाँ पार्टीमा पनि त्यो खालको रोग आइसकेको छ। प्रतिशोधको भावना, मान्छे गलोज गरेर चाहिँ ताली खाने खालको, जनताको ताली खाने खालको आफ्ना कार्यकर्ता अगाडि राख्यो अनि केही केही चाहिँ त्यस्ता शब्द प्रयोग गर्यो अनि उनीहरूले ताली मारेको भरमा खुसी भयो। त्यो खालको प्रवृत्ति बढेको छ। यो अब चाहिँ खुसी हुन हुँदैन, यसलाई अब समाप्त गर्नुपर्छ। गाली गलौजको प्रतिशोधको भावनाहरू अब मुलुक जनताप्रति एउटा चाहिँ समर्पित भएर अनि एउटा चाहिँ विश्वास हामीले चाहिँ जगाएर अगाडि बढ्नुपर्छ। अब हामीले विश्वासै नगर्ने सम्भवै हुन्न कि भन्ने कुरोमा
अब यही संविधानमा टेकेर, यही प्रणालीमा टेकेर, यही नीति, अहिले भएका नीतिहरूले, अहिलेको संविधानले, अहिलेको प्रणालीले मुलुकलाई निकास दिन्छ त? अब नयाँ व्यक्ति
बिल्कुल यसमा चाहिँ हामी आफैले बदमासी गऱ्यौँ, हामी आफैले कमजोरी गऱ्यौँ, मुलुक र जनता बिर्स्यौँ। सत्तामा गइसकेपछि मुलुक र जनता बिर्सेको कारणले यस्तो अवस्था आएको हो। हामी यदि पूर्वक काम गर्ने, मुलुक र जनताको हितमा, मुलुक र जनताको चाहना भावना आवश्यकता पुरा गर्ने गरी योजना बनाउने, त्यसको सँगसँगै संविधान, त्यसको सँगसँगै चाहिँ हिजोका कतिपय चाहिँ अनुभवहरूलाई चाहिँ अगाडि बढाउने र यो देशको समृद्धिको बाटो लिने। हामीले अब अरू केही काम गर्न बाँकी छैन, हामीले कुनै अब लडाइँ लड्नु बाँकी छैन। त्यो लडाइँ भनेको समृद्धिको लडाइँ हो। अब हामीले कुनै क्रान्ति गर्न पर्दैन। अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हो। यी दुईटा कुरामा आफू सङ्कल्प गरेर
अब जनताले चाहिँ कसरी विश्वास गर्ने त? अब चुनाव भयो भने पनि नेतृत्व लिने के त कङ्ग्रेसले, के त एमाले, के त नेकपाले, के त अबको नयाँ शक्तिहरूले हो। यिनी अब जनताले चाहिँ कसरी विश्वास गर्छन् त? त्यही प्रणालीमा, त्यही नीतिमा टेकेर काम गर्न सक्छन् या अब जनता मैत्री काम गर्छन् भनेर कसरी विश्वास गर्न सकिन्छ त?
अब यस्तो हेर्नुहोस्, अब तपाईँ होइन विश्वास गरेर यो देश हुँदैन। यो त जनता जनार्दन हुन्, जनता न्यायाधीश हुन्, उनीहरूले जे फैसला गर्छन् त्यसलाई त स्वीकार्नु पर्यो हामी सबैले। अनि फलानालाई भोट दियो फलानालाई दिएन भनेर जनतालाई हामी फेरि चाहिँ दोष दिएर अनि त्यसपछि आफ्नो डम्फु बजाउनु त पाइँदैन। जे चाहिँ फैसला चाहिँ मान्ने हो हामीले सबैले।
अब विशेष गरेर अहिलेको मुख्य समस्या भनेको भ्रष्टाचार र सुशासनको अभाव नै मानिन्छ। अब चुनाव भइहाल्यो भने अबको नेतृत्वले भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्छ या सुशासन कायम गर्छ भन्नेमा चाहिँ ढुक्क हुने आधारहरू चाहिँ के देख्नुहुन्छ त? ढुक्क हुनुपर्ने अवस्था छ?
अब आधार भनेको चाहिँ कुनै एउटा 1 2 3 4 भनेर त्यो चाहिँ एउटा सङ्ख्यात्मक हिसाबले देखेको कुरा होइन, तर अबको सङ्कल्प भनेको जसले निर्वाचन जिते पनि आफ्नो एउटा घोषणापत्र अथवा आफ्नो प्रतिबद्धता के चाहियो भने यो मुलुकको निम्ति म अब सुशासन कायम गर्दै भ्रष्टाचार अन्त्य गरेर यो देशको समृद्धिको निम्ति म काम गर्छु भन्ने कुरो चाहिँ जनताको बिचमा घोषणा गर्न पर्यो, त्यो कबुल गर्न पर्यो र त्यसपछि त्यो कबुल
अब अहिले त्यो हेर्ने हो भने त कुनै दलमा छैन नि त, नीति त कुनै दलको हेऱ्यौँ भने नयाँ नीति या अहिलेको सङ्कट समाधानको नीति त कुनै दलसँग छैन नि त, त्यही पुरानै नीतिले काम गर्छ त।
होइन नि। यस्तो नीतिगत रूपमा त अहिले बनाएको हाम्रो कानुन कमजोर चाहिँ छैन है, हामीले यो कुरा बुझ्नुपर्छ। हाम्रो अहिले भएको संविधान, यो संविधान त हाम्रो साँच्चै भन्यो भने संसारको एउटा नमुना, यो उत्कृष्ट संविधान हो। हामीले बनाएको कानुनी रूपमा भ्रष्टाचार निवारण अथवा चाहिँ भ्रष्टाचार उन्मूलन होस् कि सुशासन कायम गर्ने कुरा होस्, त्यो सबै हामीसँग ती कानुनहरू जीवितै छन् र त्यो गर्नुपर्छ। र कानुन र संविधान भनेको समय सापेक्ष त्यसलाई संविधान त्यो संशोधन पनि हुन्छ, त्यो सधैँ एउटैको त्यो धार्मिक ग्रन्थ जस्तो त होइन, संशोधन पनि गर्नु, केही कुरा हटाउनु पर्ने पनि छ।
हजुर।
धेरै मागहरू अहिले जनताबाट उठेका पनि छन्, त्यसमा संविधान छ पनि संशोधन गर्नुपर्छ। तर एउटा यसमा ध्यान पुर्याउनु पर्ने के हो भने जनता हामी अब काम भन्ने कुरो चाहिँ
हजुर।
कबुल गरेर त्यो अनुसारको काम चाहिँ गर्नुपर्छ। हामी जुन पार्टी आउँ, सरकार जसले बनाऊ, तर मुलुक र जनता अहिले भएको यही हो कि अहिले राजनीतिक पार्टीहरूले सत्तामा पुगेपछि देश पनि बिर्सिए, जनता पनि बिर्सिए, त्यस कारण पाइँदैन। अब बन्ने सरकार चाहिँ त्यो इच्छा शक्तिसहित जानुपर्छ। अहिले हामी यो देशमा समृद्ध कुरै छैन, हामीसँग अथाह स्रोत छ, यसलाई प्रयोग गऱ्यौँ भने यो देश समृद्ध बन्न सक्छ। हामीसँग अहिले चाहिँ अभाव पनि छैन, तरलता कति धेरै जम्मा भएको छ, त्यसलाई प्रयोग गऱ्यौँ भनेदेखि हामी चाहिँ मुलुकको आर्थिक अवस्था पनि सुधार्न सक्छौँ। त्यस कारणले यस भने सरकारमा बस्नेको कुरा हो, दृढ सङ्कल्पको कुरा हो, देश बनाउँछु भन्ने कुरो चाहिँ सरकार बस्ने गर्न पर्छ मात्रै कुरा।
अब अलिकति नेकपाको कुराकानी गर्ने हो भने नेकपाको चाहिँ के छ त मुख्य राजनीतिक प्राथमिकता के छ अहिलेको यो आवश्यकता, यो सङ्कट अनुसार चाहिँ?
अलि बुझिएन।
हजुर, अब अलिकति म नेकपाको कुराकानी जोड्न चाहन्छु। नेकपाको कुराकानी जोड्दा अहिलेको यो सङ्कट र अहिलेको आवश्यकताको आधारमा चाहिँ मुख्य राजनीतिक प्राथमिकता चाहिँ के छ त?
अब हामीले त यो पार्टी एकता गर्दाखेरि यी सबै कुरा देखेर, यी सबै कुराको महसुस गरेर हामीले जेनजी आन्दोलनमा पहिले नै यी सबै महसुस गरेका हौँ। अब होइन, देश बनाउनु पर्छ, यसको निम्ति अब एक भएर अगाडि बढ्नुपर्छ। र एउटा अर्को कुरा म तपाईँहरूलाई थोरै आफ्नो लागेको कुरा बताउँछु।
हजुर।
नेपालमा कम्युनिस्ट यदि सशक्त भएन भनेदेखि यो मुलुकको दुर्भाग्य पनि हुनसक्छ। यो एउटा हाम्रो चाहिँ जुन जुन भू राजनीति छ अथवा सबै कुराले यी कुराहरू त्यस कारण चाहिँ अब प्रस्ताव गरेका हौँ। नेपाली विशेषमा पुग्नको निम्ति गर्ने हामीले धेरै कुराहरू चाहिँ अब संविधानमा देखिसकेका छौँ।
हजुर।
अब त्यसलाई कार्यान्वयन ल्याउनको निम्ति हामी लाग्नुपर्छ भन्ने सोचका साथ र मुलुकको समृद्धि, मुलुकको अग्रगमन, सुशासन कायम गर्दै भ्रष्टाचार अन्त्य गर्दै मुलुकलाई एउटा समृद्ध मुलुक बनाउने सोचका साथ यो एकता गरिएको हो।
हजुर।
अब यसमा चाहिँ होइन यो अब चाहिँ आफू शक्तिशाली बन्ने एउटा चाहिँ अब अरूको पार्टीलाई सँगभन्दा ठुलो निम्ति गरेको भित्री रूपमा हामीले मुलुक समृद्धिको निम्ति नै मुलुकको अग्रगमनको
हजुर।
व्यवस्थामा दल बलियो हुनुपर्छ भन्ने मान्यताका साथ हामीले चाहिँ यो एक गरेका हौँ। र अब हामी त्यही कार्यक्रम लिएर अगाडि बढ्दैछौँ। कति सक्छौँ गर्न त्यो आफ्नो ठाउँमा छ, जनता हितको निम्ति।
हजुर, हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गरेका थियौँ नेकपाका नेता सोमप्रसाद पाण्डेसँग। वर्तमान देशको अवस्था र निकासको बाटोबारे उहाँसँग हामीले विश्लेषण गरेका थियौँ। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।